दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। आर्थिक वर्ष समाप्ति अनुगमनको चटारो, मौसमी काम भत्ता पचाउने झटारो। मौलिक हक अन्तर्गत उपभोक्ता अधिकार, कागजमा कानुन पर्यो जनतालाई मार। मौसमी नियमन बजारमा मौलाउँदो विकृति, सानातिना बदमासी मात्रै देख्ने कस्तो नियति। व्यवहारमा भन्दा कागजमा बढी काम, मौसमी कामले जनस्तरमा बदनाम। दर्शकवृन्द, नेपाली बजार प्रतिस्पर्धी छ, तर पनि अझै उपभोक्ता मैत्री भने बन्न सकिरहेको छैन। कालोबजारी र मिसावटको कारण उपभोक्ताहरू ठगिन बाध्य छन्। बजारमा व्यापक रूपमा विकृति र बदमासीको नियमनको लागि संयुक्त बजार अनुगमन निर्देशिका पनि सरकारले जारी गरेको छ भने उपभोक्ता अधिकारसँग सम्बन्धित विभिन्न कानुनहरूको मस्यौदा तयार भइसकेको छ। केही बन्नुपर्ने कानुनहरू त परैको कुरा, अहिले भएको मौजुदा कानुनले पनि बजारमा रहेको बदमासीको अन्त्य गर्न खासै कठिनाई देखिन्न। तर भएका नीति नियमलाई बजार अनुगमनकर्ता र सरकारी कर्मचारीहरूले आफू अनुकूल व्याख्या गरिदिँदा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। राज्यले बजार अनुगमन र उपभोक्ता सचेतनाको नाममा करोडौं रुपैयाँ वार्षिक रूपमा खर्चिरहेको हुन्छ। परिणाम भन्ने शून्य प्राय नै छ। बजारलाई प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाउनको निम्ति सरकारी नियमन पनि उत्तिकै जरुरी हुन्छ, तर सरकारी नियमन केवल मौसमी रूपमा मात्रै देख्न सकिन्छ। आर्थिक वर्ष समाप्ति अनुगमनको चटारो, मौसमी काम भत्ता पचाउने झटारो।
बजार अनुगमन निरन्तर नभएको होइन, तर औपचारिकताको लागि कि प्रभावको लागि पनि भन्ने विषय महत्त्वपूर्ण विषय हो। बजारमा रहेको विकृतिको अन्त्यको लागि विभिन्न सरकारी निकायले आफ्नो कार्यक्षेत्र अनुसार अनुगमन गर्छन्, तर यो पनि व्यवस्थित भएन भनेर संयुक्त बजार अनुगमन निर्देशिका नै बनेको छ। हो, बजारमा रहेको विकृतिको अन्त्य गर्दै उपभोक्ता मैत्री र व्यवस्थित बजार बनाउने भन्ने नारा अझै केवल नारामा सीमित भएको छ। आश्चर्यको कुरा के छ भने एक वर्ष अगाडि बजारमा जे समस्या थिए हाल पनि बजारमा त्यही खालका समस्याहरू देखिएका छन्।
माछा मासुका सेक्टरहरूमा धेरै कैफियत भेटिया छ, जस्तै आजै पनि कैफियत भेटियो, हिजो पनि, आज दुईटा कारोबार बन्द गरेर आइयो। हाम्रो व्यवस्थापन आपूर्ति व्यवस्थापन विभागको वेबसाइटमा जानुहुन्छ भनेदेखि त्यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। अनि त्यसपछि यातायातका क्षेत्रहरूमा पनि धेरै कैफियत भेटिया छन् है। यातायातलाई हामीले जति सपार्दा पनि भाडा चाहिँ अहिलेसम्म कम लिने भन्ने यिनीहरूको छैन। भाडा लिइरहनु भएको छ उहाँहरूले, हामीले नलिनुहोस् भन्दा पनि उहाँहरूले लिइरहनु भएको छ। हामी उहाँहरूलाई चाहिँ जरिवाना पनि गरिरहेको छौँ। यातायातको सेक्टरमा केही कैफियत भेटिया छ। त्यस्तै गरेर औषधिका क्षेत्रहरूमा, पोलिक्लिनिक र स्वास्थ्यको क्षेत्रहरूमा नभेटियोस् भन्दा भन्दै पनि त्यहाँ पनि भेटियो है। दुईवटा हामीले सिलै गर्नुपर्ने स्थिति आयो। पोलिक्लिनिक पनि हामीले सिल गरिरहेको छौँ। त्यसले गर्दा यी यस्ता सेक्टरहरू छन् जुन अत्यन्तै महत्त्वपूर्ण सेक्टरहरू जहाँ कि हामीले विकृतिहरू, कैफियतहरू भेटेका छौँ। विकृति पनि हो यो, कैफियत मान्छु यसलाई चाहिँ म।
खास गरी बजारमा देखिएका कैफियतहरू यस्ता छन्: अस्वस्थकर माछा मासु, सवारी भाडामा अनियमितता, अस्पताल तथा स्वास्थ्य क्षेत्रमा भएको विकृति।
यी बजारमा देखिएका प्रमुख कैफियतहरू हुन्। यी बाहेक बजारमा अन्य कैफियतहरू पनि नदेखिएका होइनन्, तर बजार यी समस्याले अक्सर प्रभावित बनिरहेको यथार्थ हो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग आफैले भनेको छ कि बजारमा प्रमुखतः यही समस्याहरू देखिएका छन्, तर विभागले एक वर्ष अगाडि र एक वर्ष पछाडि एउटै आशयको जवाफ दिँदा उसको अनुगमनको प्रभावकारितामा नै प्रश्न उठेको छ।
समस्या नरोकिने कारण के हो भने हामीले व्यवसायीलाई पनि बोलायौँ, त्यसपछि हामीले चाहिँ सम्बन्धित अधिकारकर्मीहरूलाई पनि बोलायौँ, सबैलाई बोलाएर ल है हामी अनुगमन गर्दैछौँ, तपाईँहरू सच्चिनुहोस् भनेका छौँ हामी है। त्यति गर्दा गर्दै नरोकिनुको मतलब के हो भने अब सरकारले अलिकति कडा नीति लिएर जानुपर्ने स्थिति छ क्या। अब दण्ड गर्नै पर्ने, जरिमाना गर्नै पर्ने स्थिति छ, जुन अहिले हाम्रो अलिकति कानुनी हामीमा कमजोरी छ। अब उपभोक्ता हक संरक्षण ऐन हाम्रो लिएर आउँदैछौँ, त्यो ल्याइसकेपछि चाहिँ हामी यसका धेरै कैफियतहरूलाई कम गर्नको लागि अलिकति कडा नीति हामीले लिनुपर्ने स्थिति छ। बजारमा व्यवसायीहरूले अटेर गरिरहेका छन् है, हामीले जतिसुकै भन्दा पनि उहाँहरू अटेर गरेर बस्नु भएको छ। कतिपय भन्यो 100मा 100 व्यवसायी म भन्दिनँ होइन, उहाँहरू अनुशासित हुनुहुन्छ, सबै थोकको पालना गर्नुभएको छ उहाँहरूले। तर केही व्यवसायीहरूमा जस्तै माछा मासु व्यवसायीहरूमा यो कुरो एकदम कैफियत देखिएको छ। यातायातका सेक्टरहरूमा हामीले देख्यौँ, जस्तै स्वास्थ्यका सेक्टरहरूमा पनि हामी देखिरहेका छौँ होइन। साना व्यवसायीभन्दा पनि ठुला व्यवसायीहरूले नै यो कैफियत देखाएको हुनाले अब कडा नीति लिनुपर्ने स्थिति चाहिँ देखिन्छ।
खाद्य वस्तु प्रत्यक्ष रूपमा मानव स्वास्थ्यसँग जोडिएको विषय हो। अस्वस्थकर माछा मासुको प्रयोगका कारण गम्भीर किसिमका समस्या निम्तिन सक्छ। यो सबैलाई थाहा भएको कुरा हो। तर भर्सक अनुगमन नभएसम्म र सरकारले दण्ड तथा जरिवानाको व्यवस्था नगरेसम्म हेपेरै जाने व्यवसायीको बानी हुन्छ। यो आम सर्वसाधारणको भोगाईसँग जोडिएको विषय हो। हुन त व्यवसाय भन्ने बित्तिकै त्यहाँ नाफा हेरिन्छ, न कि सेवा। तर झिनो रूपमा भए पनि कुनै पनि उद्योग कल कारखाना सञ्चालन गर्ने व्यवसायीहरूले सामाजिक विकास तथा सेवाको नाममा आफ्नो कमाईको केही प्रतिशत खर्च गर्लान्, तर खर्च गर्नको लागि पनि कमाउनै पर्ने अवस्था हुन्छ। तर बढीभन्दा बढी लाभ लिनको लागि मानव स्वास्थ्यमा गम्भीर हानि पुर्याउने किसिमका वस्तु तथा सेवाको उत्पादन गर्ने अधिकार कसैलाई छैन। तर ऐन कानुनको अभाव तथा कार्यान्वयनको अभावको कारण अहिले मसालामा काठको धुलो प्रयोग गर्ने त कहिले कुहेका सडेका खानेकुरा बेचिएका समाचार दिन प्रतिदिन सुन्न बाध्य छन् आम नागरिक र यो कस्तो व्यथितिको शिकार बनेका छन्। यो नियति भोग्न बाध्य भएका उपभोक्ताको अधिकारको नारा लिएर अघि बढेकाहरूलाई यो कुरा थाहा नभएको होइन, तर थाहा भएर पनि त्यसको समाधानको लागि उचित पहल कदमी लिनको लागि सम्बन्धित निकाय निरीह साबित भइरहेको छ। काठमाडौँबाट भौगोलिक रूपमा छिमेकी जिल्लाहरूबाट मासुका लागि आयात गरिने पशु तथा पन्छीहरू कतिपय अवस्थामा ल्याउँदा ल्याउँदै मरेका हुन्छन्, तर सम्बन्धित निकाय उपभोक्ताहरूलाई गम्भीर बन्नुहोस् है भन्ने सन्देशमा टाढिरहेको छ।
सरकारी स्तरबाट जुन नियामक निकायहरूले समन्वय गर्नुपर्ने हो उहाँहरूले गरिरहनु भएको छ है, समन्वय भएकै छ, उहाँहरूले पठाउनु पर्ने प्रतिनिधिहरू पठाउनु नै भएको छ है। हामीलाई चाहिँ अब खाद्य प्रविधिबाट, औषधि व्यवस्था विभागबाट, स्वास्थ्य सेवा विभाग मन्त्रालयबाट प्रतिनिधिहरू पठाउनु भएको छ, त्यसमा हामीलाई कुनै अप्ठ्यारो पनि छैन, गाह्रो पनि छैन है। तर गाह्रो कहाँनिर छ भने जहाँ व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूले आफ्नो कुरा पालना गर्नु भएको छैन क्या है, स्वास्थ्यमा ख्याल गर्नु भएको छैन, उहाँहरूले राख्नुपर्ने चाहिँ आफ्नो जस्तै यातायातले भाडादर राख्नु भएको छैन, उहाँहरूले ट्याक्सीले आफू अनुसार उहाँहरू चल्नु भएको छैन। त्यस कारणले के छ भने जो जो सरकारवालाहरू हुनुहुन्छ नि, व्यवसाय गर्ने सरकारवालाहरू, उहाँहरूले चाहिँ अलिकति स्वस्थ प्रतिस्पर्धा गरिरहनु भएको देखिँदैन क्या।
हुन त नेपालमा उपभोक्ता हित संरक्षणको वकालत धेरै पछि मात्रै गरिएको हो। यद्यपि स्थापनाको लामो समयसम्म पनि यो निकाय बारम्बार कानुनको अभाव छ भनेरै गुनासो गरिरहेको छ।
हामीले जतिसुकै सचेतना कार्यक्रम सञ्चालन गरे पनि त्यो नदेखिएपछि अब के गर्नुपर्ने, अलिक कडा नीतिमै जानुपर्ने स्थिति आयो हो। तपाईँले भने जस्तो अलिकति ऐनमा फितलोपन छ है, फितलोपन ऐनमा छ। अब त्यो फितलोपनलाई ठिक पार्नको लागि हामीले अब सायद मन्त्रीज्यू पनि आउनु होला, उहाँहरू आइसकेपछि सायद यो टेबलिङ हुन्छ होला, सरकारमा प्रस्तुत भएर त्यसपछि पास होला। अनि त्यो भइसकेपछि चाहिँ हामीलाई यो सेक्टरमा काम गर्न चाहिँ सजिलो हुन्छ।
यो सर्वविदितै छ कि नेपालमा हुने गरेका अनुगमनहरू प्रायजसो मौसमी मात्रै हुने गरेका छन्। चाडपर्व, आर्थिक वर्षको अन्त्य वा कुनै विशेष अवसर पारेर। अपवादमा हुने गरेका अन्य अनुगमनहरूले खासै बजारमा सुध्रिने किसिमका प्रभाव पार्न नसकेको यथार्थ पनि हो।
यद्यपि एकमुष्ट हेर्ने हो भने अहिले उपभोक्ताको खाद्यप्रतिको अधिकारको लागि आउने दशैंसम्म गुनासाहरूको सम्बोधन गर्नको लागि विभागले केही योजनाहरू पनि अघि सारेको छ।
त्यसकारण कन्ज्युमरहरू जो हुनुहुन्छ उहाँहरू कन्सियस हुनुहोस्। आफ्नो मूल्य जो छ, जुन पैसा तिर्नुहुन्छ त्यो तिरेको पैसाको उपलब्धि के भयो त, मैले गलत किनिरहेको छु कि मैले सही किनेको छु कि उहाँलाई झगडा गर्ने अधिकार छ क्या, स्वस्थले विवाद गर्ने अधिकार छ क्या। झगडा गर्ने भन्नाले त्यहाँ विवाद गर्ने होइन कि स्वस्थ विवाद गर्ने अधिकार उहाँलाई रहन्छ कि। कन्ज्युमर राइट्स भनेको त्यही हो। मूल्य हेर्न सक्नुहुन्छ, गुणस्तर हेर्न सक्नुहुन्छ, उहाँहरूले सडे गलेको चिज हेर्नु म किन्दिनँ तेरो भन्न सक्नुहुन्छ। हतार नगर्नुहोस् क्या तपाईँहरूले, होइन, 2 मिनट सोचेर मात्रै किन्नुहोस्। त्यस्तो गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ 50% बजार स्वतः रूपमा सप्रिन्छ है। मेरो यो एउटा उहाँहरूलाई यो विनम्र मेरो अनुरोध, उहाँहरूले चाहिँ कमसेकम पनि आफूले किनेको वस्तु तथा सेवा जुन हो त्यसको एकपल्ट सोच्नुहोस्, एकपल्ट उसँग संवाद गरेर मात्रै र हेरेर मात्रै खरिद गरिदिनुहोस्। 50% बजार सप्रिन्छ, हतार नगर्नुहोस्। मेरो यो उहाँहरूलाई अनुरोध हो।
आर्थिक वर्षमा हामीले जस्तो विभिन्न क्षेत्रहरूमा विभिन्न यो सुपर इकोनोमिक जोन भनेर चाहिँ कृषि मन्त्रालयले राखेको छ, ती स्थानहरूमा हामीले उपभोक्ताहरूलाई ती कृषकहरूलाई जाँच गर्नको लागि त्यहाँ प्रयोगशालाहरू स्थापनाहरू हुन्छन्। त्यसपछि अनुगमनमा पनि हामीले अब यो स्थानीय निकायको समेत मतलब सहभागितामा उहाँहरूलाई समेत समावेश गरेर अनुगमनलाई अलिक प्रभावकारी हामीले बनाउँछौँ। र आगामी वर्षमा मापदण्डहरू बनाउने कुराहरू भयो। अब हाम्रो यो सङ्घीय संरचना अनुसारको समायोजनमा कसरी स्थानीय निकायमा बसेर हामीले सेवा दिन सक्छौँ भन्ने हिसाबको त्यो कामहरूको योजनाहरू हामीले बनाउँछौँ। र अब उद्योगहरू यो विभिन्न किसिमका होटल रेस्टुरेन्ट लगायतका यी व्यवसायहरूमा स्वच्छता कायम गर्नको लागि उहाँहरूलाई पनि कसरी हामी उत्प्रेरित गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ, तालिमको कुराहरू हुन्छ। त्यसरी पौष्टिक खानेकुराहरूको बारेमा पनि तालिमहरू हामीले प्रदान गर्ने खालको हाम्रो कार्यक्रमहरू रहेको छ।
यो सकारात्मक कुरा हो कि विभागले समयानुकूल नयाँ प्रविधिको आवश्यकता महसुस गरी नयाँ योजनाहरू समयावधि तोकेरै ल्याएको छ। यद्यपि बारम्बार सरकार उपभोक्ताको अधिकारको नाम भजाएर सार्वजनिक हुने यस्ता महत्वाकांक्षी योजनाहरू कागजमा मात्रै सीमित भएका बाक्लै उदाहरण हामीमा छ। त्यसैले जनताको अगाडि नियमनकारी निकायले पनि अन्य सरकारवाला निकायसँग छलफल र समन्वय गरी कार्यक्रम कार्यान्वयन गर्न आवश्यक छ। होइन भने जनतामा सरकार र सरकारको मातहतमा रहेर जनताको नाम उल्लेख गरेर सञ्चालित त्यस्ता संस्थाहरूप्रति निराशा र वितृष्णा आउने निश्चित छ। त्यसैले सरकारले पनि समयानुकूल नीति नियम तथा कानूनमा आवश्यक परिमार्जन गरी जनताको अधिकार स्थापित गर्ने कुरामा ढिलाइ गर्नु हुँदैन।
आर्थिक वर्ष समाप्ति अनुगमनको चटारो, मौसमी काम भत्ता पचाउने झटारो। केवल अनुगमनको फेहरिस्त देखाउनको लागि मात्रै हाम्रा सरकारी निकायले बजार अनुगमन गरेको देखिन्छ। प्रचारको लागि अनुगमनको नाटक गर्ने तर व्यवहारमा खास अनुगमन गर्न नसक्ने हाम्रो अनुगमनको रवैयाको के अर्थ? सरकारी निकायमा नै अनुगमनको फेहरिस्त देखाउन कुनै समय अनुगमनको लागि चटारो हुन्छ हाम्रो सरकारी निकायलाई। वर्षभरि चार पर्व बाहेकको समयमा निधाएर बस्ने हाम्रो नियमनकारी निकाय जब आर्थिक वर्ष सकिन लाग्छ तब बजार अनुगमनलाई तीव्र बनाइहाल्छन्। त्यही पनि संयुक्त बजार अनुगमन भए पनि अनुगमनको फेहरिस्त विभिन्न सरकारी निकायले आ आफ्नै प्रचारको लागि फेहरिस्त बनाइहाल्छन्। मौलिक हक अन्तर्गत उपभोक्ता अधिकार, कागजमा कानुन पर्यो जनतालाई मार।
जब जब कानुनको पालना गराउने नै कुम्भकर्ण निद्रामा सुत्छन् भने रातारात मालामाल हुन चाहने व्यापारीलाई त यो नै सुवर्ण अवसर हुने नै भयो। व्यापारीहरू त चाहन्छन् नै कानुन मिचेर मनलाग्दी कमाउन पाइयोस्। विडम्बना नै भन्नुपर्छ कि त्यस्ता व्यापारीहरूको इच्छालाई पूरा गराउन जनताको करबाट बाँचेका सरकारी कर्मचारीहरू नै सहयोगी हुने गरेका छन्। अनि त भइगयो बाँदरलाई लिस्नु भने जस्तै। त्यही भएर त होला सबैभन्दा कानुनको खिल्ली कानुन पालना गराउनेहरू नै सरकारी कार्यालय नजिक नै बढी भएको पाइन्छ। नेपाली बजारमा यत्र तत्र सहजै बिक्री वितरण भइरहेका छन् गुणस्तरहीन खाद्य पदार्थ। नेपालमा खाद्य पदार्थ मात्र होइन, अन्य वस्तुको पनि गुणस्तर तोकिएको हुन्छ। तर नेपालमा भने खाद्य पदार्थ पनि गुणस्तरहीन हुने गरेको धेरै प्रमाणहरू फेला परेका छन्। तर पनि बजारमा धमाधम बिक्री वितरण भइ नै रहेका छन्। बजारमा कस्ता वस्तु बिक्री वितरण गर्ने भनेर सरकारले मापदण्ड निर्धारण गरेको छ र त्यो अनुसारको वस्तु बिक्री वितरण भएन भएको पनि नियमन गर्नुपर्ने हुन्छ। यहाँ त सबै कुराहरू कागजमा सीमित हुन्छ। त्यही भएर होला व्यवसायीहरूको मनपरी यत्र तत्र देखिन्छ। बजारमा गुणस्तरीय सामान भन्दा बढी गुणस्तरहीन सामान र त्यो पनि महँगो मूल्यमा बिक्री वितरण भइरहेका छन्। सडक पेटीका नाङ्ले पसलदेखि ठुल्ठुला सुपर मार्केटसम्म। बजारमा देखिएको विकृति हेर्दा लाग्छ राज्यले कुनै पनि काम गर्न सकेको छैन अनि पहल कदमी पनि लिएको छैन। तर राज्यले गरेको खर्च हेर्ने हो भने जो कोही पनि झस्किने अवस्था आउँछ। यसले जिम्मेवार अधिकारीको काम र क्षमतामाथि प्रश्न उठ्ने निश्चित छ।
अब आर्थिक वर्ष सकिने बेलामा अलिकति लक्ष्य अलिकति बढी पुगेको छैन भने, पहिले कामहरू गर्न पाइएको छैन भने, विविध कारणले कामहरू कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ अब यो अहिलेको स्थानीय निर्वाचनले पनि हाम्रो कामलाई डिस्टर्ब गरेको छ। तर त्यस्तो नै तात्ने नै भन्ने त हुँदैन, तर अलिकति लक्ष्य पुरा गर्ने हिसाबले अलिकति त्यस्तो चाहिँ हुन सक्छ। तर अगाडि नै कामहरू भएको छ भने त।
अहिलेसम्म नेपालमा व्यवसायी र उपभोक्ताहरू बीच गुणस्तरका बारेमा आरोप प्रत्यारोप भइरहन्छ। हरेक क्षेत्रमा गुणस्तरहीन वस्तुहरू छ्यापछ्याप्ती अझै पनि भइरहेको छ। यसैबाट अनुमान गर्न सकिन्छ बजारले उपभोक्तालाई खाद्य वस्तुमा अखाद्य वस्तुको बारेमा चर्को बहस भए पनि यसको निवारणमा अधिकार प्राप्त निकायहरू केन्द्रित छैनन् भनेर। सधैँ यो र त्यो बहाना होइन, कानुनी प्रक्रिया पुरा नभई सञ्चालन रहेको पसलबाट जफत भएको प्रयोग गर्न सकिने सामग्री नष्ट गर्ने होइन, निश्चित प्रक्रिया पुरा गरेर उपयोगमा ल्याउन सकिन्छ। यसले राज्यलाई राजस्व सङ्कलनमा सहयोग त पुग्छ नै, लाखौंको नोक्सानी पनि बाँच्न जान्छ। त्यसैले प्रचारमुखी भन्दा पनि परिणाममुखी बजार अनुगमनमा अधिकार पाएकाहरू केन्द्रित हुनु जरुरी छ।
मौलिक हक अन्तर्गत उपभोक्ता अधिकार, कागजमा कानुन पर्यो जनतालाई मार। दर्शकवृन्द, कहिलेकाहीँ बजार अनुगमन र नियन्त्रणको रवैया हेर्दा लाग्छ जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा भएको अनुगमनलाई निरन्तरता नदिनु केवल प्रचार र बार्गेनिङको लागि मात्रै हो जस्तो देखिन्छ। सरकारले ट्याङ्करको पानी स्वच्छ छ भने प्रमाणितको लागि पिउन योग्य पानीको लागि निलो स्टिकर, उमालेर र फिल्टर गरेर घरायसी प्रयोजनका लागि प्रयोग गर्न हरियो स्टिकर र पिउन बाहेक अन्य प्रयोजनको लागि पहेँलो स्टिकर टाँस्ने भनेको महिनौ बितिसक्यो, तर अझै पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। एक वर्ष अगाडि सार्वजनिक भएको रिपोर्टमा देखाएका समस्या एक वर्ष पछाडि पनि प्राथमिकतामै छन्। अझ आश्चर्य त के छ भने यी कैफियतहरू क्रमैसँग छन् 12 महिनापछि पनि। जबसम्म समस्याको समाधान 20 को 19 हुँदैन भने अनुगमन भएको, प्रयास गरेको वा योजना बनाएको भन्ने सवालले जनतालाई के प्रभाव पार्छ? बजार अनुगमन उपभोक्ताको अधिकार संरक्षण र बजारमा स्वस्थ प्रतिस्पर्धाको लागि हो, तर किन देखावटी अनुगमनमा मात्र तल्लीन छ हाम्रो नियमनकारी निकाय? अझ जेठ महिनासम्म मौनता साधेर बसेको सरकारी निकाय अहिले अनुगमनमा जुटेको देखिन्छ। कुनै समय द्रुत गतिमा अनुगमन गर्न सक्ने हाम्रो सरकारी निकाय किन अन्य समयमा मौन बस्छ? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारको मौसमी बजार अनुगमन र सरकारी नीति नियम कार्यान्वयनमा देखिएको जटिलताको विषयमा केन्द्रित छौँ। सरकारी बजार अनुगमनको रवैया र बजारमा देखिएको कैफियत हेर्दा लाग्छ बजारमा धेरै विकृति छन्, तर त्यसको निवारण गर्न हाम्रा सरकारी निकाय नै लाचार छन्। भएको नीति नियमलाई कडाइका साथ कार्यान्वयन गर्न सक्दैनन् अनि भन्दैछन् अझ कडा कानुन आउनेवाला छ। अनुगमन गरेर कैफियत देखाउने, उपभोक्तालाई त्रासमा मात्रै पार्ने सरकारी निकायको रवैया हेर्दा लाग्छ हाम्रा सरकारी निकाय बजार आतंकित पार्न मात्रै तल्लीन छन्। उपभोक्ता अधिकार केवल नारामा सीमित गर्दै लुटको धन्दा मचाइरहेका छन्। नत्र बजारमा रहेको विकृति अन्त्यको लागि भएको पहलकदमीको प्रभावकारी उदाहरण छ त हाम्रा सरकारी निकायसँग? मौसमी नियमन बजारमा मौलाउँदो विकृति, सानातिना बदमासी मात्रै देख्ने कस्तो नियति।
सरकारले ट्याङ्करको पानी स्वच्छ छ भनी प्रमाणितको लागि पिउन योग्य पानीको लागि निलो स्टिकर, उमालेर र फिल्टर गरेर घरायसी प्रयोजनका लागि प्रयोग गर्न हरियो स्टिकर र पिउन बाहेक अन्य प्रयोजनका लागि पहेँलो स्टिकर टाँस्ने भनेको महिनौ बितिसक्यो, तर अझै पूर्ण रूपमा यो कार्यान्वयनमा आएको छैन। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले खानेपानी बोक्न प्रयोग हुने ट्याङ्करहरूले अनिवार्य रूपमा स्टिकर टाँस्नुपर्ने व्यवस्था लागू गरेको महिनौ भए पनि अझै कार्यान्वयनमा आउन नसकेको हो, जसको कारण सरकार कुनै नीति नियम ल्याउँछ तर कार्यान्वयन गराउन भने पटक पटक चुक्ने गर्दछ भन्ने विषय चरितार्थ भएको छ। विशेषतः काठमाडौँ, भक्तपुर र ललितपुरमा पानीको बढी हाहाकार छ र यहाँ ट्याङ्करको पानी उपभोक्ताले बढी प्रयोग गर्ने गर्दछन्। तर ट्याङ्कर किन्ने र पानीको व्यापार गर्न तम्सनेहरू उत्तिकै छन्।
प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ने यो नाउँबाटै यसको चाहिँ कामको बारेमा भन्न सकिन्छ। जस्तो खाद्य प्रविधि भन्ने चाहिँ विभिन्न किसिमका खाद्य वस्तुहरू कृषि अथवा पशुमा आधारित भएर विभिन्न किसिमका खाद्य वस्तुहरूको प्रविधिको विकास गर्ने र त्यो विकास भएको प्रविधिलाई चाहिँ विभिन्न तालिमहरू, विभिन्न प्रचार प्रसारको माध्यमबाट विभिन्न चाहिँ उद्यमीहरूलाई पुर्याउने। त्यसपछि अर्को गुण नियन्त्रण भनेको चाहिँ बजारमा भएका खाद्य वस्तुहरू, अब त्यो उद्योगमा हुनसक्छ, त्यो चाहिँ अब विभिन्न होटल रेस्टुरेन्टको हुनसक्छ र बजारमा हुनसक्छ, खाद्य वस्तुको चाहिँ स्वच्छता र गुणस्तरलाई चाहिँ कायम गर्ने यसको चाहिँ मुख्य काम हो। खानेपानी पनि पर्छ, तर खानेपानीमा चाहिँ जस्तो उद्योगबाट निस्किने जारको बोतलको पानीहरू हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यक्षेत्रमा हामीले गरिरहेका छौँ। त्यो मैले पनि सुनेको छु, त्यो ट्याङ्करको पानीलाई स्टिकर लगाउने भनेर भनेको सुनेको छु। अब त्यो चाहिँ हाम्रो विभागको कार्यक्षेत्रभित्र नपर्ने भएको हुनाले त्यसको बारेमा त हामीले भन्न सक्दैनौँ। तर जुन जारको पानी, बोतलको पानी जुन उद्योगबाट निस्किन्छ त्यस्तो पानीहरूमा चाहिँ स्टिकर भन्दा पनि त्यसको गुणस्तर छ कि छैन भनेर हामी हेरेर र उहाँहरूलाई चाहिँ त्यो अनुमति हामीले दिने गर्दछौँ।
मा स्टिकर टाँस्नुपर्छ, जुन ट्याङ्करबाट सप्लाई हुन्छ त्यो खानेपानीलाई क्याटेगोरी गर्नुपर्छ र उपभोक्ताहरू चाहिँ सुनिश्चित हुनुपर्छ। मैले खानेपानी हो कि अथवा घरायसी प्रयोजनको लागि हो अथवा पिउने पानी अरू सरसफाइ प्रयोजन हो भनेर त्यसको चाहिँ क्याटेगोरी गर्नुपर्छ भनेर स्पेसल्ली हाम्रो मन्त्रालय, अझ स्पेसल हाम्रो मन्त्रीज्यू, आपूर्ति मन्त्रीज्यूबाटै पहल भएर अहिले चाहिँ तपाईँको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भनिन्छ, त्यो बोर्डबाट निर्देशिका बनाएर तपाईँको चाहिँ स्टिकरमा चाहिँ तिनवटा कलर, खानेपानी, सरसफाइ र घरायसी प्रयोजन भनेर तिनवटा स्टिकर गरेको अवस्था छ र त्यो चाहिँ कार्यान्वयन जाने अवस्थामा छ। उहाँहरूले चाहिँ नियामक निकाय खानेपानी व्यवस्थापन बोर्ड हो र अब हामीले यो पानी अत्यावश्यक वस्तु हो, मैले हजुरलाई सुरुमा भनेको थिएँ, त्यो अत्यावश्यक वस्तुभित्र पर्ने भएको हुनाले अब हामीले छिटै नै अनुगमन गर्दाखेरि त्यो स्टिकरको पाटो पनि हामी ट्याङ्करहरूमा स्टिकरको पाटो पनि हेर्छौँ र कुनै त्यस्तो हामीलाई चाहिँ शङ्कास्पद भेटियो अथवा त्यस्तो लाग्यो भने हामी चाहिँ सम्बन्धित नियामक निकायमा परीक्षणको लागि पठाउँछौँ र त्यस्तो कैफियत भेटिएमा हामी कारबाहीको लागि फर्दर प्रक्रिया अगाडि बढाउँछौँ। त्यो सुरु गरेका छैनौँ, उहाँहरूसँग बिचबिचमा हाम्रो समन्वय पनि भइरहेको छ र तपाईँको चाहिँ यो बनाउनुपर्छ भनेर सुरुवात गरेकै हाम्रो विभागबाट गरेर उहाँले चाहिँ पहल गरेर त्यो बनाउनु भएको छ र अब हामी चाहिँ छिटै नै उहाँहरूसँग समेत समन्वय गरेर अथवा उहाँहरूलाई पनि सँगसँगै लगेर यसमा चाहिँ अनुगमन गर्नुपर्छ भन्ने विभागको सोचाइ छ। अनि वास्तवमा मान्छेको लागि जीवन पनि हो र जुन यो खानेपानी व्यवस्थापन बोर्डबाट यो चाहिँ पानीको ट्याङ्करहरूमा स्टिकरहरू क्याटेगोरी गरेर सुरुवात भएको छ, यसको कार्यान्वयनको लागि मिडियाका साथीहरू, हाम्रो विभाग, व्यवस्थापन बोर्ड सबैको संयुक्त प्रयासमा यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ।
ट्याङ्करबाट वितरण हुने पानीको गुणस्तर परीक्षण हुन नसक्दा जनस्वास्थ्यमाथि गम्भीर खेलवाड भएको, सर्वसाधारणसँग जथाभावी मूल्य लिएको जनगुनासो आएपछि यसको उचित व्यवस्थापन र मूल्यमा एकरूपता ल्याउन स्टिकर टाँस्ने व्यवस्था लागू गरिएको हो। खानेपानी व्यवस्थापन बोर्डले पनि पानी बोक्ने ट्याङ्करहरूमा पानीको परीक्षण गरेर त्यसको शुद्धताको आधारमा निलो, पहेँलो र हरियो स्टिकर लगाएर प्रमाणित गरिदिन्छ। स्टिकर नभएको ट्याङ्कर प्रयोग गरेको भेटिए बोर्डले तुरुन्त कारबाही गर्न सक्ने व्यवस्था लागू गरिएको छ। गुणस्तर प्रमाणित नभई कुनै पनि ट्याङ्करले पानी वितरण गर्न पाउने छैनन्। तर अझै पनि सरकार कडाइका साथ प्रस्तुत नहुँदा यो नियम कार्यान्वयनमा आउन नसकेको हो।
केयुकेलको त यसमा कुनै कन्सर्न हुने कुरा पाएन होइन, किन भन्दाखेरि यो हुनुपर्ने चिज हो। अहिले हरियो स्टिकर भन्दा पनि निलो स्टिकरलाई खान योग्य भनेर भनेको छ, हरियो स्टिकरलाई घरायसी प्रयोजनको लागि भनेको छ र अनि अर्को एउटा स्टिकर पनि छ पहेँलो छ जस्तो लाग्छ मलाई होइन, त्यो छ। अब केयुकेलले त खानेपानी वितरण गर्ने संस्था भएको कारणले हाम्रो त फोकस जति सबै निलो स्टिकर हो होइन, त्यही भएर तपाईँलाई पहेँलो स्टिकर के को लागि आउँछ पनि मलाई थाहा भएन होइन। मुख्य कुरा चाहिँ खानको लागि पिउन योग्य पानी छ भने त्यो चाहिँ निलो स्टिकरमा आउँछ। हाम्रो ट्याङ्करहरू अधिकांशले निलो स्टिकर लिइसकेको अवस्था छ, खालि प्रोसेसको कारणले एउटा दुईवटा ट्याङ्करमा चाहिँ लगाउनु बाँकी छ होइन। अब स्टिकर दिने तपाईँको सोर्समा हो, ट्याङ्कर भने त क्यारी गर्ने मात्रै भयो नि त होइन। तपाईँको जुन सोर्सबाट तपाईँ पानी ट्याप गर्नुहुन्छ त्यो सोर्सको पानी खान लायक छ भनेपछि सबभन्दा पहिला तपाईँले जो सोर्स डिक्लेयर गर्नु पर्यो, डिक्लेयर्ड सोर्समा भ्याली बोर्डले टेस्ट गर्छ है, र यदि त्यो ड्रिङ्किङ वाटर क्वालिटीको प्यारामिटर खान योग्य पानीको प्यारामिटरभित्र पर्छ भने उसले निलो दिन्छ होइन। त्यसपछि केही प्यारामिटर्सहरू, फिजिकल प्यारामिटर्सहरू जस्तो काठमाडौँमा सबभन्दा बढी प्रब्लम तपाईँको एमोनियाहरू छ होइन, सिधै हार्मफुल भनेर खाने बित्तिकै केही हुने त होइन, तर राखेको लिमिटभन्दा एक्सेड गर्छ धेरै जसो ग्राउन्ड वाटरमा होइन। त्यस्ता अनि आइरनहरू छ, त्यो केही प्यारामिटर्सहरूलाई सेटिस्फाई नगर्नेको लागि चाहिँ उसले घरायसी प्रयोजनको लागि भनेर हरियो स्टिकर दिन्छ होइन, त्यो दिन्छ। हामी त निलो स्टिकर नै हो हाम्रो ऊ त होइन, किनभने हामी त खाने पानी नै हो, अरू पानी नै होइन। त्यसले गर्दाखेरि अब हाम्रो अधिकांश ट्याङ्करमा गइसकेको छ, केही ट्याङ्करहरू प्राविधिक कारणले रोकिएको छ, त्यो पनि जान्छ उनीहरूले।
हुन त पानीमा मात्र होइन, हरेक क्षेत्रमा अनुगमन केवल देखावटी जस्तो मात्र पनि देखिएका छन्। बजारमा कैफियत भेटिन्छ, तर कारबाही प्रक्रियामा हुने ढिला सुस्तीले गल्ती गर्नेहरू पटक पटक उम्कने गरेका छन्। उपभोक्ता संरक्षण ऐन तथा नियमावली कार्यक्षेत्रमा कसुर अनुसार कारबाही नहुँदा बजार अनुगमनको काम प्रभावकारी बन्न सकेको छैन। सरकारले जिम्मा दिएको कामलाई पनि सरकारी अधिकारीहरूले कुशलतापूर्वक निर्वाह गर्न नसक्दा उपभोक्ता ठगिने क्रम रोकिएको छैन। नेपाली बजारलाई नियाल्नेहरू अनुगमन गर्ने निकायको काममा चित्त बुझाउँदैनन्।
अब पहिलेदेखि नै समस्या छ होइन। अब मेरो वास्तविक घर चाहिँ उहाँ होइन, सामाखुसी हो होइन, बसोबास चाहिँ। अब त्यहाँ खानेपानीको समस्या छ। अब त्यो टोखाको पानी वितरण गरेको छ होइन। अब कुनै घरमा आउँछ, कुनै घरमा आउँदैन। खानेपानीको त अब क्वालिटी छैन भन्ने कुरो त होइन। त्यसै पनि अब जगजाहेरै छ नि सबैलाई होइन।
जमिन मुनिको पानी चाहिँ कस्तो पाएको?
होइन, जमिन मुनिको पानी त ठाउँ हेरिकन हुन्छ अब होइन। अब कुनै राम्रै आउँछ, कुनै नराम्रो आउँछ, त्यसलाई फिल्टर गरेर होइन, जो जमिन मुनिबाटै चलाउँदा धाराको आए आउँछ, न जमिन मुनिबाटै चलाएर होइन, फिल्टर राखेर चलाउनु त हो नि होइन। घरतिर त्यही त गरिरहेको छ।
पानीको अप्ठ्यारो चाहिँ
अप्ठ्यारो छ। अब यही मिलम्ची नआउन्जेल त अप्ठ्यारै होला नि त।
त्यसपछि मेलम्चीको व्यवस्था भएपछि अब केही हुन्छ कि भन्ने आशमा त छन् सबैजना होइन। अब खालि अब सुन्न त सुनेको, प्रभावकारी रूपमा कहाँ छैन। मान्छेलाई पानी चाहिरहेको हुन्छ, बाथरुम जाने पानी हुँदैन, के हुँदैन होइन। अब पानी अब अहिले त तपाईँ यो सर्टेज भएन त पानी नै ठुलो कुरो। अब त्यो स्टिकर हेर्ने भन्दा होइन, स्टिकर लिएर क्वालिटी चेक गराउने, उसले पानी लिएर जान्छ, किन उनीहरूको मोनोपोली छ नि त होइन। त्यस्तो अब मिडियामा आउँछ, अब सरकारले नीति बनाउँछ, कार्यान्वयन त हुँदैन नि त होइन। समस्या त्यही छ त।
फलोअपमा जान नसक्नु, जनशक्तिको अभाव र सम्बन्धित व्यक्ति र निकायको उदासीनता र समन्वयको अभाव आदि कारणले बजार अनुगमनले अपेक्षा गरिए जति सफलता पाउन नसकेको सरकारी अधिकारीहरू नै बताउँछन्। सरकारले हाल कारबाहीको लागि खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 अनुसार कारबाही गरिरहेको छ, जस अन्तर्गत सुरुमा 5000 सम्म जरिवाना वा 6 महिनासम्म जेल चलान गर्ने प्रावधान रहेको छ र यदि उपभोक्ताको मृत्यु भएमा 25,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। तर भएका नीति नियमको अधिकतम कार्यान्वयन गर्न नसक्ने हाम्रा सरकारी निकायले नीति नियमको अभावको बहाना बनाउँदै उम्कन खोज्नु लाजमर्दो कुरा हो। नीतिगत हिसाबले प्रष्ट नभएसम्म बजारबाट यस्तो समस्या हट्ने अवस्था देखिँदैन। अझ वर्षमा देखाउनकै लागि मात्र हुने अनुगमन र पाएको क्षेत्राधिकार रकमी सौताबाजीमा टुङ्गिन्छ भने नागरिकले यस्तो प्रवृत्तिबाट के आशा गर्ने? उपभोक्ताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने हरेक विषयमा सरकारले लापरवाही होइन, संवेदनशील बन्न जरुरी छ।
मौसमी नियमन बजारमा मौलाउँदो विकृति, सानातिना बदमासी मात्रै देख्ने कस्तो नियति। दर्शकवृन्द, बजारलाई चुस्त दुरुस्त राख्ने, जनताको अधिकारको रक्षा गर्ने, उपभोक्ताको हित संरक्षण गर्ने जिम्मा पाएको निकायको उदासीनताले नै हो आज उपभोक्ता कुनै पनि वस्तु तथा सेवा खरिद गर्दा ठगिनु परेको छ। एकातिर ठगिँदै गर्दा पनि वस्तु खरिद गर्नु परेको छ भने अर्कोतिर ठगिएरै किनेको वस्तु उपभोग गर्न लायक हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। बजारमा विकृति रहेको सत्य एकातर्फ भए पनि खै त कुन वस्तु किन्दा र प्रयोग गर्दा कस्तो सावधानी अपनाउने भन्ने सचेतना। के बजार अनुगमनको नाममा खुद्रा पसलमा गई सामान जफत गर्ने र नष्ट गरेको फेहरिस्तले नेपाली बजारमा रहेको विकृति अन्त्य हुन्छ त? अनि राजस्व छली भन्सारदेखि अडिटिङसम्म विभिन्न शैलीमा हुँदा यसतर्फ हाम्रा अनुगमनकारी निकायको किन जाँदैन ध्यान? सानाले गरेको मात्र बदमासी, ठुलाले गरेको चाहिँ के? उत्तर छ त हाम्रा अनुगमनकारी निकायसँग? व्यवहारमा भन्दा कागजमा बढी काम, मौसमी कामले जनस्तरमा बदनाम। हुन त बजारलाई आतंकित बनाउने र उपभोक्तालाई त्रास उत्पन्न गराउने पनि सरकारी निकाय नै हो, किनभने वर्षमा एकचोटि अनुगमन गर्ने कैफियत देखाउने तर फलोअप गरेको उदाहरण विरलै छ। सरकारी निकायको यो रवैयाले नै बदमासी गर्ने उद्योगी व्यापारीलाई सेटिङमा सरकारी निकायले नै सेटिङमा छोड्ने गरेका छन् भन्ने विषयलाई मलजल पुगेको छ। उपभोक्ता संरक्षण ऐन 2054 मा पनि उत्पादकले उपभोग्य वस्तुको लेबलमा उत्पादकको नाम, ठेगाना, उद्योग दर्ता नम्बर, खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, त्यसको परिमाण र तौल, गुणस्तर निर्धारण भएको उपभोग्य वस्तुमा त्यसको अवस्था अनिवार्य उल्लेख हुनुपर्ने भनेको छ। उपभोग्य वस्तु उपभोग गर्ने तरिका र उपभोग गरेबाट हुन सक्ने प्रभाव, वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन मिति, उपभोगको म्याद सकिने मिति उल्लेख गरिनुपर्छ। ऐनमा लेबल नराखी बिक्री वितरण गरे गराउनेलाई 2 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। नयाँ संविधानले समेत उपभोक्ता अधिकारलाई प्रत्याभूत गर्ने किसिमको नीति नियम बनाएको छ। तर कानुन भए पनि व्यवहारमा कार्यान्वयन नभएपछि कसको के लाग्छ?
हो, क्षेत्राधिकार विभिन्न निकायसँग सम्बन्धित हुन सक्छ। त्यसैले सरकारले संयुक्त बजार अनुगमन निर्देशिका पनि जारी गरेको छ। यसको आडमा सम्बद्ध सबै अधिकार प्राप्त निकायको समन्वय हुने हो भने बजारमा रहेको धेरै विकृतिको अन्त्य हुने अवस्था छ। तर यहाँ त बजारलाई कसरी सुधार्ने भन्नेमा भन्दा पनि आफ्ना मानिसलाई कसरी जोगाउने भन्नेमा ध्यान छ कर्मचारी तन्त्रमा। अनि विवाद निकालिए यसको क्षेत्रमा यो आयो भनेर। यहाँ त मुख्य सरोकार उपभोक्ता मैत्री वातावरण निर्माणको हो। अहिले सही काम गर्छु भन्ने व्यापारीलाई नै समस्या छ, किनकि जताततै फट्याइन्छ र त्यसको संरक्षण सरकारी निकायले नै गरिदिएपछि सुशासनको कल्पना गर्नेहरूले व्यापार गरौँ भन्ने हिम्मत गर्ने अवस्था छैन।
मतलब मिडियाको प्रयोगमै केही समस्या देख्छु म, किनभने अब मिडिया गएर त्यो देखाइसकेपछि कुनै उद्योगको कुनै ठाउँको त्यो देखाइसकेपछि त्यो कारवाही भइहाल्यो, किन उपभोक्ता त्यहाँ जानुहुन्न, अब कहिले पनि जानुहुन्न, यस्तो खालको ठाउँमा कहीँ जान्छ भने त्यो कानुनको कारवाहीभन्दा पहिले नै मिडियाको कारवाही भयो, त्यो हुनु हुँदैन भन्छौँ हामी। हामी सकेसम्म अब आवश्यक पर्यो भने लैजान्छौँ, तर सकेसम्म कानुनले नै कारवाही होस् भन्ने हाम्रो चाहिँ धारणा हो। अब उपभोक्ताको जहाँसम्म ठगिने कुरा छ, उद्योगहरू पनि अब अलिकति जिम्मेवार भएर आउनुभएको छ, उहाँहरूले पनि असल उत्पादनका अभ्यासहरू त्यस्ता खालका प्रयोगहरू गर्न थाल्नुभएको छ। उपभोक्ताहरू पनि सचेत हुनुभएको छ, उपभोक्ता पनि सचेत हुनु जरुरी छ। हामी पनि अब त्यही हिसाबले ऐन कानुनहरू मापदण्डहरूलाई पनि उपभोक्तालाई पनि हित गर्ने र उत्पादकलाई पनि हित गर्ने हिसाबले हामी गएका छौँ। र अब केही यहाँ जानुहुन्छ त्यसपछि साम्मसुम्म हुन्छ भन्ने कुरा हो, जहाँसम्म त्यो चाहिँ पक्कै पनि होइन, त्यसको भइरहेको हुन्छ। हामीले मुद्दा दायरी गर्छौँ, त्यसको मुद्दा चल्छ, मुद्दा चलिसकेपछि मुद्दाले कानुनले कारवाही गर्छ। ती कुराहरू अलिक बढी मिडियाले देखाउने गरेको त्यो नआउने भएर पनि उपभोक्तालाई त्यस्तो भान पर्न गएको हुनसक्छ, तर कानुनले कारवाही गरिरहेको छ होला। यद्यपि अलिकति जति जुन रूपमा उपभोक्तालाई जुन हिसाबले सिधै थाहा पाउने गरेको ठुल्ठुलो कारवाहीहरू नभएको हुनसक्छ, तर कुनै उद्योग कुनै व्यवसायले कारवाही भयो भनेर सानो कुरा आउनु पनि एउटा ठुलो उसको लागि चाहिँ असर हो, उसको व्यापारमा उसको व्यवसायमा ठुलो असर हो। उपभोक्ताहरू पनि अब त्यो उद्योगको यो त कारवाहीमा परेको रहेछ, यसको उत्पादन त म अब उपभोग गर्दिनँ नि भनेर एउटा चाहिँ धारणा उहाँहरूले बनाउनु पर्ने भएकोले हो। यसमा यद्यपि कानुनी कारवाहीहरू अलिकति जति कडा हुनुपर्ने त्यति छैन, हामी त्यसमा पनि काम गरिरहेका छौँ। कानुनी कारवाही पनि कडा बनाउने, उद्योगलाई पनि आफ्नो प्रणालीलाई पनि राम्रोसँग मापदण्डको आधारमा तयार गर्ने लगायतका कुराहरू उद्योगलाई नै जिम्मेवार बनाउने। जस्तो हामी एक दिन जान्छौँ, एउटा नमुना हेर्छौँ, ठिक भए पनि बेठिक भए पनि त्यसको धेरै अर्थ हुँदैन, किनभने अरू कति दिन हुन्छ, महिनामा एक दिन हामी गयौँ भने 30 दिनमा 29 दिन त उसले राम्रो पनि नराम्रो पनि जे पनि बेच्न सक्छ नि। एक दिन नराम्रो पर्यो हामी गएको बेलामा, तर अरू दिन राम्रै पनि बेचेको हुनसक्छ। त्यसैले हामी कतातिर छौँ भनेदेखि उद्योगलाई नै जिम्मेवार बनाउने, उसले यस्तो खालको प्रणाली लगाओस् कि अब खराबी हुँदै हुन्न भन्ने होइन, तर खराबी आएको कुरालाई कम गर्ने गरी उपभोक्ताको फिडब्याक लिएर एउटा चाहिँ गुण नियन्त्रणको एउटा प्रणाली लगाएर विभिन्न किसिमको अभिलेखहरू राखेर त्यो उत्पादन प्रणालीलाई चाहिँ अहिलेको आधुनिक युगमा जस्तो हुनुपर्छ नि, विदेशमा अब युरोपतिर अमेरिकातिर अरू विदेशमा विकसित राष्ट्रमा जस्तो हुन्छ, नेपालमा पनि त्यस्तै हुने गरेको उहाँहरूलाई जिम्मेवार बनाएर असल उत्पादनका प्रणालीहरू लागू गर्ने गरेका हाम्रो ऐन नियमहरू पनि त्यतैतिर हामी गर्ने दिशामा हामी अघि बढिरहेका छौँ।
अनुगमनमा मात्र होइन, समस्या जताततै छ। अझ भन्सारमा त खुल्लम खुल्ला व्यापारी र सरकारी कर्मचारीले मोलमोलाई गर्छन्। राज्य कोषमा रकम जम्मा नहुँदैमा के फरक पर्छ र भन्ने मानसिकताले काम गरेको हुन्छ। व्यापारीहरू भनिरहेका छन्, भन्सार छुटाउँदा कम मूल्यले बिल तिरिन्छ, सोही बिललाई टेकेर अनुगमन गर्न भएन। सामानको मूल्य बढी नै पर्ने भए किन भन्सार तिर्नका लागि कम मूल्य भन्ने? के यो सरासर राज्यलाई ठगेको भएन? गैर कानुनी काम गर्नेलाई कानुनी दायरामा ल्याउने स्पष्ट नीति राज्यको छैन। त्यसमाथि पनि सोर्स फोर्सको आधारमा काम हुने भएपछि अलिअलि भएको नियम कानुन पनि कसले किन मान्ने? जे जति समस्याहरू देखाए पनि मर्कामा पर्ने भनेका आम उपभोक्ता नै हुन्। सामानको मूल्य बढी परेमा यसै उपभोक्ता बढी रकम तिर्न बाध्य हुनेछन् भने कम मूल्यको सामानमा पनि व्यापारीले अत्याधिक नाफा खानाले उपभोक्ता ठगिरहेका छन् दिनदिनै।
नियमनको अधिकार पाएका भन्नेहरू वर्षमा एकचोटि यस्तो अनुगमन गर्छन् जुन कालोबजारी गर्नेलाई कसरी उन्मुक्ति दिन सकिन्छ भन्नेमै केन्द्रित भए जस्तो हुन्छ। यहाँ उपभोक्ता मैत्री वातावरण निर्माण हुन्छ भने अझै आश्वस्त हुन सक्ने अवस्था छैन। सस्तो लोकप्रियताको लागि बजेट सक्नेमा देखावटी काम होइन, प्रभावकारी काममा सबै तबका क्रियाशील हुन जरुरी छ। व्यवहारमा भन्दा कागजमा बढी काम, मौसमी कामले जनस्तरमा बदनाम। दर्शकवृन्द, उपभोक्ता तर्साउन र सीमित स्वार्थ पूर्ति गर्न मात्र अनुगमन गर्ने हो भने यस्तो अनुगमनको आवश्यकता छैन। हो, अहिलेसम्म नेपालमा भएका कुनै पनि अनुगमनका दोषीहरूलाई अदालतबाट कारवाही भएको नजिर खासै हामीमा छैन। यसले पनि के प्रश्न पार्दछ भने बदमासी गर्नेहरू सेटिङ मिलाउन माहिर छन् र त्यही सेटिङको न्यानोमा हाम्रा नियमनकारी अधिकार पाएकाहरू पनि निदाइरहेका छन्। उपभोक्ता अधिकार र यससँग सम्बन्धित कानुन केवल जनताको सहानुभूति खानको लागि मात्रै भजाइएको छ। अनि बहाना भने कहिले कानुन भएन, कहिले कर्मचारी अभाव, यी र यस्तै चलिरहन्छ। प्रतिस्पर्धी बजारमा व्यापारको शैली आ आफ्नो हुन्छ, तर जनता र राज्यलाई ठग्ने र छल्ने अधिकार कसैलाई छैन। उपभोक्तालाई स्वच्छ पिउने पानीको व्यवस्थाको लागि भन्दै ट्याङ्करमा स्टिकर लगाउने भनिए पनि किन अहिलेसम्म कार्यान्वयनमा गम्भीर प्रश्न सिर्जना भइरहेको छ? उपभोक्ता अधिकारसँग सम्बन्धित हरेक विषयमा हाम्रा नियमनकारी निकाय गम्भीर बनुन्। अनुगमनको तथ्याङ्क मात्र सार्वजनिक गर्नको लागि बजार अनुगमन होइन, उपभोक्ताले अनुभव गर्ने गरी बजार अनुगमन हुनुपर्छ। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।